आज बिहान 8:30 बजेतिर मकवानपुरको राक्सिराङ गाउँपालिका वार्ड नम्बर 9 18 भन्ने स्थानमा एउटा बोलेरो गाडी दुर्घटनामा पर्यो। दुर्घटनामा पर्दाखेरि 10 जना त्यहाँको स्थानीय जनताहरू घाइते हुनुभएको छ। त्यो स्थानीय रुटमा चल्ने बोलेरो गाडी हो। 10 जना घाइते भएका मध्ये 6 जना गम्भीर अवस्थामा हुनुहुन्छ। बुद्धिमान घलान, दिलबहादुर घलान, फुलमाया घलान, दीपक खड्का, कुमार तामाङ, सुजन तामाङ, सूर्य अधिकारी, रूप बहादुर राउत, हिमाल बस्नेत। यी घाइतेमध्ये 6 जना गम्भीर प्रकृतिको अवस्थामा हुनुहुन्छ। उहाँहरूको अहिले चितवनको अलाइभ अस्पताल र सिएमसी अस्पतालमा उपचार भइरहेको छ। म सम्मानित सभामुख महोदय मार्फत सम्बन्धित घाइतेहरूको उपचारको उपयुक्त बन्दोबस्त होस्, यसको लागि म सम्बन्धित निकायको गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु। त्यहाँ स्थानीय तहबाट आवश्यक संयोजन, प्रहरीबाट आवश्यक संयोजन भएर घाइतेहरूलाई अस्पतालसम्म पुर्याउने काम भएको छ। त्यसको उपयुक्त उपचार भएर अगाडि बढ्ने कुरा, चाँडो उहाँहरूको चाहिँ निको हुने कुराको सहजतामा आवश्यक पहलकदमी र ध्यान पुगोस्। म यसको लागि गम्भीर सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।